प्रेम प्रकाश मल्लज्यूलाई हुन्छ नि एउटा यस्तो आइसकेको कुरो, राजावादी एउटा पनि छैन, एकजना दुईजना होला, गैर राजावादीले नै मलाई सम्झेको छ। म अयोग्य नै भए पनि मलाई पुरस्कार दिनुभयो, यसको लागि म हृदयदेखि त्यो विचारदेखि टाढा बसेर सुन्ने र सुनाउने यो उहाँले भने जस्तो लाग्छ है, यो सम्मान हुने दिनको अघिल्लो राति माझी गयो भने यो पैसाको लागि आयो भन्छ।
खगेन्द्र गिरी।
भनेपछि सिरियस पनि पाला आउने हो है, सङ्केत राम्रै देखियो।
धन्यवाद, धन्यवाद उद्घोषिका महोदय, मिठो किसिमले मलाई मञ्चमा बोलाउनु भएकोमा म आभार प्रकट गर्न चाहन्छु।
भात कोस्न बेर छैन है।
आज यस कार्यक्रमको मञ्चमा र सभाकक्षमा प्राज्ञिक क्षेत्रका, साहित्यिक क्षेत्रका, प्रशासनिक क्षेत्रका, शैक्षिक क्षेत्रका, व्यापारिक क्षेत्रका, आध्यात्मिक क्षेत्रका र सामाजिक क्षेत्रका प्रबुद्ध वर्गहरू उपस्थित हुनुहुन्छ। उहाँहरूलाई म जुन जुन शब्दले उहाँहरूलाई सुनाउने हो, सुहाउने हो र जुन जुन भाव प्रकट गर्दा उपयुक्त हुने हो, म त्यही शब्द र त्यही भावले एकमुष्ट म सम्मानित गर्न चाहन्छु, आदर गर्न चाहन्छु। आज हामी स्वर्गीय प्रेम प्रकाश मल्ल महेन्द्र मधुकरज्यूको 89औं जयन्ती मनाइरहेका छौँ। उहाँ स्वर्गीय हुनुभएको पनि 9 वर्ष भइसक्यो। उहाँलाई पनि म हृदयदेखि हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। हरेक व्यक्तिसँग एउटा न एउटा प्रतिभा हुन्छ। त्यो प्रतिभाले प्रस्फुटन हुने अवसर पाएको होला या नहोला, हरेक व्यक्तिसँग त्यो प्रतिभा हुन्छ। तर बहुमुखी प्रतिभा कुनै कुनै व्यक्तिमा मात्रै हुन्छ। मैले एउटा पुस्तकमा पढेको थिएँ, 1000जना व्यक्तिमध्ये 99जना व्यक्ति, 999जना व्यक्ति साधारण नर्मल जन्मिन्छन्, एकजना विशेष प्रतिभा जन्मिन्छ। त्यो प्रतिभा चाहिँ जेसुकै विषयको होस् भनेर मैले एक ठाउँ पढेको थिएँ। उहाँ त्यस्तै एकजना बहुमुखी प्रतिभाको धनी हुनुहुन्थ्यो। उहाँले गीत पनि लेख्नुभयो, सङ्गीत पनि भर्नुभयो, गाउनु पनि भयो र कविता पनि लेख्नुभयो। चारवटै पाटामा उहाँ अति नै सक्रिय व्यक्तित्व हुनुहुन्थ्यो र पश्चिम नेपालमा मलाई लाग्छ त्यति बहुमुखी प्रतिभा भएको अर्को कुनै स्रष्टा जन्मिएको होला जस्तो मलाई लाग्दैन। तर त्यो स्रष्टाले पनि जीवनमा विभिन्न खालका उतार चढावहरू, विभिन्न खालका तिता मिठा अनुभवहरू बटुल्नुभयो। यी सबै हामीलाई अवगतै छ। मलाई कहीँ मैले सुनेको थिएँ, त्यो कुरो बाहिर धेरै प्रकाशित त भएको छैन। धेरै पुस्तकमा के लेखेको छ भने उहाँ आमाको कारणले गायनमा प्रवृत्त हुनुभएको भन्ने कुरो लेखेको छ। तर मलाई एक दुईजना अलि स्तरीय पुराना खालका मान्छेले मलाई के सुनाउनु भयो भने 2017 सालमा श्री 5 महेन्द्रको जेठो छोरीको विवाह हुँदै थियो। अनि महेन्द्र राजाको के मनसाय थियो भने छोरी म भारतमा दिँदैन र राणा परिवारमा पनि विवाह गर्दैन, पश्चिमतिरका सोझा साझा शुद्ध झर्रा ठकुरी नै खोजेर बिहा गर्छु भन्ने राजाको त्यो मनसाय थियो रे। त्यो मनसाय प्रकट भइसकेपछि खोज्दै जाँदा खोज्दै जाँदा रुकुमको डाँडामा जन्मिएको खाइ लाग्दो यत्रो टाउको भएको सिंहको जत्रो हट्टाकट्टा युवक प्रेम प्रकाश मल्लजीलाई देखेपछि अनि विवाहको कुरो पनि चल्यो भन्ने मैले सुनेको थिएँ, एकजनाले सुनाएका थिए। तर पछि अब गोत्र हेरिन्छ, वंश हेरिन्छ, थर हेरिन्छ, पुरानो लडाइँको पनि इतिहास हेरिन्छ। ती हेर्दाखेरि छोरी अन्तै दिनु पर्यो बझाङमा राजा महेन्द्रले। अनि त्यसपछि प्रेम प्रकाश मल्लज्यूलाई हुन्छ नि एउटा यस्तो आइसकेको कुरो त्यो प्राप्त नभएपछि मान्छेमा एक किसिमको पीडा हुन्छ नि, त्यो प्रकट नभए पनि त्यो पीडाको कारणले उहाँ गायन हुनुभएको भनेर मलाई दुई तिनजना मान्छेले भने यो कुरो। र त्यो मलाई केही कारणले सत्य पनि लाग्छ। उहाँ गायनमा 17, 18, 19 सालपछि नै उहाँ चर्चामा आउनुभएको र त्यसपछि उहाँ कवि हुने, सिर्जनाकार हुने एउटा इतिहास के छ भने अघि सरले भन्नुभयो 19 वर्षको उमेरको एकजना उहाँको छोरा, 22 वर्ष सायद उमेर थियो, त्यो छोराको आकस्मिक देहावसान भएपछि उहाँ सृजनाको क्षेत्रमा लाग्नुभयो। मैले यो किन जोडेको भनेपछि प्रतिभा मान्छेमा हुन्छ, त्यो प्रतिभा प्रस्फुटन हुनको लागि कुनै घटना घट्नुपर्छ। त्यो भौतिक घटना हुनसक्छ, मानसिक घटना हुनसक्छ, मस्तिष्कसँग जोडिएको घटना हुनसक्छ या परिस्थितिजन्य कुनै घटना हुनसक्छ। तर उहाँको जीवनमा त्रासदीपूर्ण दुखान्त घटनाहरू घटेर उहाँ सङ्गीत र साहित्यमा परिवर्तित हुनुभएको देखिन्छ। म ती दुईटै घटनालाई पनि अहिले यहाँ सम्झिन चाहन्छु। त्यो दुईटा घटनाले प्रेम प्रकाश मल्लज्यू जस्तो उपल्लो श्रेणीको स्रष्टालाई जन्मायो। अर्को म एउटा के जोड्न चाहन्छु भने अघि हामीले बन्कीमा चरी कले कले अनि पोखरा फेवाताल भन्ने हामीले गीत सुन्यौँ, तर प्रेम प्रकाश मल्लज्यूका त्योभन्दा दुईटा अति राम्रा गीतहरूलाई हामीले थाहा पाएर हो या थाहा नपाएर हो हामी इग्नोर गरिरहेका छौँ। एउटा छ म मरे पनि मेरो देश बाँचिरहोस् भन्ने राष्ट्रिय गीत छ। त्यो राष्ट्रिय गीतलाई त हामीले बिर्सनै मिल्दैन।
मैले त भने त
उहाँले भन्नुभयो होइन, तर हामीले त्यो गीत बजाएनौँ, बजाइदिया भए हुन्थ्यो। किनभने त्यो राष्ट्रिय गीतमा कुनै विचार छैन, कुनै इतिहासको आग्रह पूर्वाग्रह छैन। त्यो 200 वर्षपछि पनि नेपाललाई चाइनामा कसैले खाइदिए पनि, इन्डियामा कसैले मिसाइदिए पनि, कुनै कुनै हामी जस्तो एउटा कविले यो गीत त सम्झेला नि, कुनै कालखण्डमा यस्तो कविता लेखेको थियो भनेर। अहिले सिक्किमका राष्ट्रियवादी कविताहरूलाई सङ्कलन गरेर पुस्तक निकाल्दैछन्, भारतमा छाप्न पाएनन् त्यो पुस्तक, नेपालमा आएर छापे। त्यस्तो दिन पनि आउला। त्यो राष्ट्रिय गीतको पनि एउटा इतिहास छ। 2026 सालमा राजा महेन्द्र शिकार खेल्न शुक्लाफाँटमा गएको बेलामा उहाँलाई मुटुको व्यथा लाग्यो, त्यो मचानमा भएको बेलामा। अनि रेस्क्यु गर्नु पऱ्यो नि, उद्धार गर्न 5-6 घन्टा लाग्यो। त्यो बिचमा कीर्तिनिधि विष्ट प्रधानमन्त्रीको काखमा राजाको टाउको ढल्काएर अशक्त शरीर भएको राजालाई त्यहाँ आराम गराइयो। त्यो आराम गरेको बेलामा कीर्तिनिधि विष्टलाई राजा महेन्द्रले के भन्नुभयो भने, ए महेन्द्र, के अरे ए कीर्तिनिधि, म मर्न सक्छु, म मरे पनि यो देश बाँचिराखोस्। त्यो राजा महेन्द्रले भनिसकेपछि 2026 सालको फाल्गुन, यो माघको घटना हो, फाल्गुन 7 गते टुँडी खेलमा भएको त्यो राष्ट्रिय प्रजातन्त्र दिवसको कार्यक्रममा कीर्तिनिधि विष्टले भाषणमा के भन्नुभयो भने, म रुँदै भन्नुभयो उहाँले, राजा महेन्द्रले यस्तो यस्तो मर्जी भयो शुक्ला फाटामा, म भावुक भएँ भनेर त्यो महावाणी भयो यो महाराजधिराजको, हाम्रो लागि यो महावाणी शिक्षा हो भनेर उहाँले त्यो महावाणी प्रकट गरिसकेपछि हाम्रो प्रेम प्रकाश मल्लज्यूले त्यो महावाणीलाई एउटा मूल पङ्क्ति बनाएर एउटा लामो राष्ट्रिय गीत लेख्नुभएको। त्यो राष्ट्रिय गीत केही प्राविधिक कारणले उहाँले आफै गाउन पाउनु भएन, त्यसको सङ्गीत भर्ने काम र गाउने काम शिव शङ्कर माथेमाले गर्नुभएको हो। त्यति महत्त्वपूर्ण राष्ट्रिय गीत छ। अर्को एउटा राष्ट्रिय गीत छ, माटोसँग लडीबुडी गरिरहन पाऊँ भन्ने एउटा राष्ट्रिय गीत छ नि, त्यो पनि प्रेम प्रकाश मल्लजीका शब्द स्वर र सङ्गीत हो। यी हामी नबिर्सौँ। मैले यो किन उदाहरण दिएको भनेपछि उहाँका राष्ट्रिय गीतहरूले, उहाँका कविताहरूले हामीलाई अहिले पनि एउटा जिउने प्रेरणा दिन्छ, राष्ट्रप्रतिको भावना उद्बोध गराउँछ। विदेशी शक्ति केन्द्रको अगाडि गएर निहुरिएको कुनै नेपालको एउटा राजनीतिज्ञलाई पनि यी कविताहरू सुनायो भने उसको आँखाबाट आँसु आउँछ आउँछ। त्यो शक्ति भएको हुँदा हामीले ती कविताको कारणले नै आज हामीले प्रेम प्रकाश मल्लज्यूलाई सम्झिएका हौँ जस्तो मलाई लाग्दछ। र प्रेम प्रकाश मल्लज्यूको जीवनका 16 वर्ष अशक्त अवस्थामा नेपालगञ्ज नगरपालिका वार्ड नम्बर 1 मा बितेको हो। र वार्ड नम्बर 1 को हाम्रो आदरणीय वडा अध्यक्षज्यू पनि आज यहीँ हुनुहुन्छ। म एउटा अनुरोध गर्न चाहन्छु, मेरो मनभित्र एउटा कुरो धेरै वर्षदेखि खेलिरहेको छ, तर मसँग राजनीतिक पहुँच नभएको कारणले मैले गएर केही भन्यो भने पनि त्यो कसैले सुनिदिने अवस्था नभएको कारणले पनि मैले त्यो कुरो मनभित्रै राखेँ मैले। तर आज वार्ड अध्यक्षज्यू यहाँ हुनुभएको हुँदा उहाँलाई नै भनिसकेपछि अब म त्यो कुराबाट मुक्त हुन्छु, त्यो जिम्मा उहाँलाई हुन्छ। त्यो कुरो के छ भने प्रेम प्रकाश मल्ल मधुकरज्यू 16 वर्ष वार्ड नम्बर 1 मा बस्नुभएको। हामीले कुनै राजनीतिज्ञको शालिग स्थापना गऱ्यौँ भने भोलि अर्को पार्टीले फोडिदिन सक्छ। कुनै एउटा सामाजिक क्षेत्रमा सेवा गरेको व्यक्तिको शालिग खडा गरिदियौँ भने उसले उसको असामाजिक कामबाट केही प्रभाव परेको व्यक्तिले भोलि फोडिदिन सक्छ। तर साहित्यकार यस्तो हुँदो रहेछ, हेर्नुहोस्, जुनसुकै लेभल लागे पनि प्रेम प्रकाश मल्ललाई राजाको मान्छे हो, राजाको लागि कविता लेख्ने मान्छे हो भन्ने आरोप लागे पनि आज यहाँ राजावादी एउटा पनि छैन, एकजना दुईजना होला, गैर राजावादीले नै मलाई सम्झेको छ।
झन्डै राजाको एकजना छैन भन्नुभएको थियो है।
त्यो के हो भने साहित्यकारको नामसँग कुनै लेभल लाग्न सक्छ कहिलेकाहीँ। त्यो लेभल लागे पनि मूलत सैद्धान्तिक रूपले अन्ततोगत्वा उसको परिचय भनेको स्वतन्त्र नै परिचय हुन्छ। त्यो भएको हुनाले प्रेम प्रकाश मल्लज्यूको छोरी र ज्वाइँको जहाँ घर छ त्यो घरबाट जाने बाटो वाटर पार्कको रिङ रोडमा जहाँनिर मिसिन्छ त्यो ट्रिएङ्गल भन्छ नि, त्रिकोण परेको बाटो, त्यहाँनिर प्रेम प्रकाश मल्लको शालिग स्थापना गरिदिँदा कसैले विरोध गर्ला जस्तो मलाई लाग्दैन। त्यो मैले मेरो आदरणीय वडा अध्यक्षज्यूलाई मैले हार्दिक अनुरोध गरेँ। र अन्तमा प्रेम प्रकाश मल्लज्यूसँग आत्मीयता जोडिएका, हृदयको संवेदना जोडिएका व्यक्तित्वहरू धेरै हुनुहुन्छ। हाम्रो नादिर शर्माजी गइसक्नुभयो, उहाँ पनि अत्यन्त उहाँको हृदयको संवेदना जोडिएको व्यक्ति हो।
हाम्रो सर भइहाल्नुभयो, लेखप्रसाद पराजुली भइहाल्नुभयो होइन, हाम्रो कपिल अन्जानज्यू हुनुहुन्छ, नाति जस्तो छोरा जस्तो मान्नुहुन्थ्यो। यस्ता धेरै व्यक्तित्व हुँदाहुँदै पनि बाँकेमा मभन्दा पनि साहित्यमा धेरै योगदान भएका व्यक्तित्वहरू हुँदाहुँदै पनि मलाई आज यो पुरस्कारको लागि योग्य ठान्नुभयो। मलाई पुरस्कार दियो भने भेरी साहित्य समाजलाई अवगाल आउने ठाउँ थियो। हिजो अस्ति फेसबुकमा यो फोटो हालेको भए उहाँहरूलाई कसै कसैले गाली गर्थे। त्यो आरोप लाग्ने ठाउँ हुँदाहुँदै पनि मलाई मञ्चमा बोलाउनु भयो, सम्मान गर्नुभयो, योग्य मानिदिनु भयो। अन्ततः म अयोग्य नै भए पनि मलाई पुरस्कार दिनुभयो। यसको लागि म हृदयदेखि हार्दिक आभार प्रकट गर्न चाहन्छु। अब पुरस्कार पाएर धेरै मैले गुणगान पनि गाइदिनु हुँदैन, कस्तो म यो पैसा पाएर यसले चाहिँ प्रशंसा गर्यो भन्ने पर्छ। हेर्नुहोस्, मेरो बुढीलाई आज हरिसरले गएर निम्ता दिनुभएको थियो, अनि हिँड त भने मैले, उनले के भने म कहिले गएको छैन, आज गयो भने यो पैसाको लागि आयो भन्छ, त्यही भएर आज जान्न भन्यो। त्यो भएको हुनाले म धेरै धेरै प्रशंसा गर्न चाहन्न, यति भन्न चाहन्छु, मैले नेपालका अरू अरू जिल्लामा पुरस्कार पाएँ, 10वटा, यो 11औँ पुरस्कार हो। सम्मानपत्र राख्ने ठाउँ पनि छैन, घरमा सानो घर छ। यो वर्ष मेरो लागि एकदमै यो सौभाग्यशाली किन भयो भने यो मेरो 55औँ सम्मानपत्र रहेछ। हेर्नुहोस्, मैले अस्ति काउन्ट गर्दाखेरि बायोडाटा माग्दाखेरि त्यो 55वटा सम्मानपत्र, 53वटा सम्मानपत्र पाउँदासम्म पनि मैले सरकारी सम्मानपत्र एउटा पनि पाएको थिएन। मलाई 54-55 सालतिर नेपालगञ्जको जनमत अर्ध साप्ताहिकमा म लेख लेख्थेँ, नेपालगञ्ज दैनिकमा लेख लेख्दाखेरि मलाई यो सत्ताको लेखक भन्थे, मलाई यो सरकारी लेखक, राजावादी लेखक भन्थे। तर म त सत्तावादी लेखक त रहेनछु, सत्ताले दिएको मसँग एउटा पनि प्रमाणपत्र छैन। यही वर्ष मैले भुरीगाउँमा पाएँ, त्यो पनि हाम्रो हरिसरकै करामत हो जस्तो लाग्छ मलाई। यसलाई पनि दियो भने तिमी उदार देखिन्छौ, आफ्नो आफ्नो पार्टीलाई दियो भने उदार देखिन्नौ। उदार देखिनको लागि पनि अलिकता उदार विचारकालाई दिनुपर्छ भनेर उहाँले भने जस्तो लाग्छ है। यो सम्मान हुने दिनको अघिल्लो राति मलाई फोन गरे उहाँले, होइन, एक राति उहाँले होला, र अहिले पनि उहाँकै होला करामत। अब उहाँको करामत भन्दा पनि उहाँ दाजुको करामत हुनसक्छ यो मलाई पुरस्कार दिएको।
यही साहित्य समाजको करामत।
15 वर्ष उहाँको पत्रिकामा मैले लेखेको एउटा भाइप्रतिको प्रेम पनि होला। उहाँहरूलाई पनि यो मरो यसलाई दिइहालौँ त यो पुरानो मान्छे भन्ने परेको होला। तैपनि जेसुकै कारणले पनि मलाई यो सम्मान भयो, म यसको लागि आभारी छु र यो पुरस्कार किन दिनुभयो म त्यसको एउटा आफ्नो क्राइटेरिया मेन्टेन गर्नेमा प्रयास गर्नेछु। र अन्तमा म के भन्न चाहन्छु भने नेपालगञ्ज अरू दृष्टिकोणले जति पछाडि परेको भए पनि मैले साहित्यमा एउटा सौहार्दता छ, साहित्यमा एउटा उदारता छ, त्यो विचारदेखि टाढा बसेर सुन्ने र सुनाउने यो परिपाटी छ। यो परिपाटीलाई कायम गर्नुभयो भने, कायम हामीले गऱ्यौँ भने प्रेम प्रकाश मल्लज्यूलाई श्रद्धाञ्जली अर्पण गरेको सार्थक हुनेछ भन्दै म आफ्ना शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
क्षमता सबैमा हुन्छ, तर बहुमुखी क्षमता कमै व्यक्तिमा मात्र हुन्छ। त्यसमध्ये बहुमुखी प्रतिभाका धनी हुनुहुन्थ्यो प्रेम प्रकाश मधुकर भन्दै उहाँप्रति अत्यन्तै सम्झना गर्दै, हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै, आफूले पाएको सम्मानको लागि भेरी साहित्य समाजलाई धन्यवाद दिँदै त्यो सम्मानलाई मैले उच्चतामा पुर्याउनको निम्ति सधैँ प्रयत्नरत रहनेछु भन्ने महत्त्वपूर्ण मन्तव्यसहित जानुभएको छ। उहाँलाई पुनः धन्यवाद एवं आभार व्यक्त गर्न चाहन्छु।